बाजेले सोध्नुभयो कि मलाई यो चाहिँ अहिले तिमीले बनाएको कि अन्त कि हाल्ने पनि कि नहाल्ने भनेको छ। अनि नहाल्ने भन्ने त अर्थै छैन भन्दै हुन्छ होइन। हाल्छु म।
टोपी पो राम्रो भएको छ त मेरो।
अनुहारै देखेको छैन बाजे। साथीहरू, यो 6 बजीतिर चाहिँ गाडीको गन्धहरू यहाँ ट्याक्सी काउन्टरमा चाहिँ साह्रै सुँघ्नु पाइन्छ क्या। हेर्नुहोस्, यसरी लिप लाइनर लगाएर चाहिँ यो लगायो भने चाहिँ ओठ चाहिँ एकदमै सेक्सी देखिन्छ अरे नि त। ए, ला, लिपस्टिक लाग्यो।
मऱ्यो, कसले लिपस्टिक?
Hello everyone, welcome, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि मैले चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। त्यो पनि कहाँ भने मासु पसलमा आएर। अनि यहाँ मान्छेहरू हुनुहुन्छ मासु पर्खेर, बोजू, मेरो बोजू, फुपू, ए, हामी त्यहाँ पर्खिरहेको छौँ। 6 बजीतिर चाहिँ मासु बनिएर टक्कसँग यहाँ खोलिसक्यो हुन्थ्यो। अहिले चाहिँ जाडो महिना भएर चाहिँ जाडो लाग्यो होला नि त मासु काट्ने अङ्कलहरूलाई पनि, त्यही भएर। अनि अब आज चाहिँ किन बिहान बिहानै मासु लिनु आएको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बाबा चाहिँ बिहानै जाइहाल्नुहुन्छ नि त, त्यही भएर बिहानै क्लास सकेर हामी चाहिँ लिनु आएको। अनि त्यसपछि हाम्रो बाबाले, ए फुपूले चाहिँ मासु लगेर पकाएर बाबालाई दिने अरे, अनि त्यही भएर। हजुर।
ए, यो नि, अरू बेला पनि आउँछ कि यो मात्र अहिले?
यो युट्युब च्यानल सर्च गरेर हेर्नु न मेरो। अनि आइहाल्छ। ल, युट्युबमा।
ल, हो, त्यही त भनेको।
बाजेले सोध्नुभयो कि मलाई यो चाहिँ अहिले तिमीले बनाएको कि अन्त कि हाल्ने पनि कि नहाल्ने भनेको छ। अनि नहाल्ने भन्ने त अर्थै छैन भन्दै हुन्छ होइन। हाल्छु म। मेरो च्यानलको नाम छ सुभाष सङमा गरेर सर्च गर्नु ल। सुभाष सङमा।
Thank you. Thank you, thank you.
अनि यी कति धेरै इन्तजार गर्दा गर्दा, कति वेट गर्दा गर्दा हाम्रो फुपूको बेहोरा त्यस्तै।
त्यो चाहिँ भएन।
हजुर।
एकदम राम्रो मुख बनाउनु पर्ने, त्यति राम्रो।
अन्त त्यति राम्रो मान्छेले, उहाँको त यस्तै हो क्या बानी, बेहोरा मान्छे जति राम्री छ नि, बेहोरा खत्तम।
ए, बेहोरा।
अँ, बेहोरा छैन।
माथि नै लाने भयो नि मासु। कता झापातिर लाने हो?
झापा होइन, खाने नै हो।
ए,
यसो गर्नु बोजू, आउनु।
टोपी पो राम्रो भएन छ त मेरो त।
अनुहारै देखेको छैन बोजू।
म जाडोले यहाँनिर सबै
हात यसो गरेर बोल्नु लु।
कामेर।
काम्यो?
त कहिले आउनुहुन्छ?
हामी त झन् 4 बजी उठ्यौँ।
टुम्बी झोलीसँगै त बाटोमा।
अनि हामी चाहिँ साथीहरू अब एकछिनबाट फुपू आफै आउँछ।
कुम्रा भेला।
भिडियो चाहिँ बिहानै स्टार्ट गऱ्यो भने चाहिँ भरे बनाउनु सजिलो हुन्छ क्या साथीहरू, त्यही भएर बनाएको। तर कति पर्खिँदा पनि आउनु भएन। अब हामी चाहिँ जाने, अनि भरे फेरि आउने, घरको आधी काम सकाएर, आगो फुकेर, चारो तताएर। बाजे।
हजुर।
साथीहरू, यो 6 बजीतिर चाहिँ गाडीको गन्धहरू यहाँ ट्याक्सी काउन्टरमा चाहिँ साह्रै सुँघ्नु पाइन्छ क्या। बमिट आउनु खोजेर।
हुन्छ, अब आउनु खोजेन अनि। अनि मैले के खट्टा त बोलेको छु।
हेर त्यहाँ। मेरो फुपूले त मेरो बेइज्जत पारिदिनुहुन्छ, जिस्क्याउनुहुन्छ क्या। बोजू, अहिलेको भइसक्यो। बिहान बिहान हामी चाहिँ कहाँ पुगेर आइसक्यौँ, तर मान्छेहरू अझै पनि सुतिराख्नु भएको छ होला, घ्राङ घ्राङ घुर्दै। 4 बजीदेखि निन्द्राले छोड्छ पो अरे, अमै कसलाई पो फेरि।
7 बजी सुतिबस्छ।
जहिले यता घरमा सुत्यो भने चाहिँ होइन, छिट्टै उठ्छ है। पर उहाँकोमा सुत्यो भने त सुतेको सुतेको नि रातभरि। म त नि रातभरि फोनमा बोलेर सुत्दै दिँदैन यो फुपूले आज त। बोजू।
के गर्नु फोनमा?
2 बजी। साथीहरू, धन्नै मैले हेलो भने, मैले चाहिँ बिहानै भिडियो स्टार्ट गरिसकेको, अनि अहिले फेरि त्यसलाई नै कन्टिन्यू गरेको हो नि त। अनि अहिले चाहिँ हामी चाहिँ तल जाँदैछौँ, हाम्रो काम छ र। आज चाहिँ छुट्टै किसिमले भिडियो स्टार्ट गरेको थिएँ, मतलब भिडियो के बनाउँछु भनेर सोचेको थिएँ, तर भएन। एउटै युनिफर्ममा म कति कुद्छु है।
अनि अहिले चाहिँ हामी तल जान आँटेको, अनि खेमलाई यो पर्खिरहेको क्या अहिले चाहिँ। अनि हेर्न, मैले लिप लाइनर लाएर टक्कसँग लिप ग्लस लगाएको क्या, यस्तो राम्रो देखिँदो रहेछ। तर म बेला बेलामा चाहिँ म कहिले केही लाउँदिनँ, मेरो फेसमा पनि म केही लाउँदिनँ। र यहाँ चाहिँ आज चाहिँ मलाई हल्का नकट पार्नु मन लाग्यो, तर के गर्नु, म मास्क लगाइहाल्छु। अहिले चाहिँ मसँग मास्क छैन, अब तल गएर किनेर मास्क लगाइहाल्छु जबसम्म मेरो अझै यो अनुहार क्लियर हुँदैन नि। अहिले त निकै देखिनु छोडेको छ क्या, तर पनि अझै कालै त कालै छ। यहाँ चाहिँ यत्रो ठुलो दाग छ, यो चाहिँ तेल उफ्रिएर लागेको दाग, त्यसमै माथि झन् कालो यता पनि यता पनि यसरी आएर। हेर्नु न, मैले खेमलाई कति पर्खिनु पर्छ हौ, कहाँ जान्छ जान्छ आँखा पनि खेम कहिले आउँछ भनेर भइरहेछ। कति ठुलो ओठ छ क्या मेरो, कति ठुलो चाहिँ ओठ छ क्या। यसरी यो मेरो आँखाको छेउमा यो के निक्लेको हो साथीहरू भनिदिनु ल। यस्तो चिमटेर उक्काइहालौँ जस्तो, तर उक्काउनु मिल्दैन किनकि यसलाई के पो भन्छ अरे क्या। खेमको वेट गर्दा गर्दा मेरो आँखा दुखिसक्यो, हेर्दा हेर्दा बाटो हेर्दा हेर्दा है यता बाटो जानु पर्यो भनेर। मलाई चाहिँ नि साथीहरू के लाग्छ भने मान्छेलाई पर्खिनु जति साह्रो चाहिँ केही लाग्दैन क्या। कस्तो काली हुन्छु हो म एकैछिनमा, यस्तो साह्रो लाग्छ कि मान्छेलाई पर्खिनु। भर्खर आउँदैछ, ए गरेर हिँड्दै आउँदैछ भर्खर। हेर्नुहोस्, यसरी लिप लाइनर लगाएर चाहिँ यो लगायो भने चाहिँ ओठ चाहिँ एकदमै सेक्सी देखिन्छ अरे नि त। फेरि यतिकै जिस्केको है, किनकि यी भर्खर आउँदैछ, म तपाईँहरूलाई देखाउँछु ल, ढल्किँदै आउँदैछ, क्या गाली गर्छ कि भनेर आउँदैछ, हाँस्दै आउँछ। हेर्नु ल साथीहरू, हाँस्छ। Why late? किन चाहिँ ढिलो आएको होला?
ढिलो आयो कि?
जहिले पर्खिनु पर्ने।
छैन है, 2 मिनटमा आइपुगेर।
2 मिनट आयो अरे, 2 मिनट आयो अरे। म यसलाई
ए
ला लिपस्टिक लाग्यो।
मऱ्यो, कसले लिपस्टिक लाउनु लाग्यो?
म तिम्रो पप्पी गरौँ।
लिपस्टिक पाउडरले।
गाइजहरू म लडेँ, कत्रो साह्रो लडेँ।
अनि उयो त्यहाँदेखि फेरि माथि गएर फेरेर आएको नि।
ए हो, कुन यस्तो?
त्यो बाक्लो नि।
आया साथीहरू, मेरो खुट्टै बाङ्गो लडेँ नि यो खेमलाई पप्पी गर्ने हुँदाखेरि। उसले त मलाई कहिले माया गर्दैन।
आफ्नै
ल तिमी त्यहाँनिर लड त म अघि मैले त लाइन पनि पो मारेँ रुमको। म मेरो क्यारलेसले आफै लडेको अरे। यस्तो भन्ने साथी कहाँ पाउनु हो जिन्दगीमा?
मेरो कपाल गल्ती चाहिँ मिस्टेक भएको।
ए हामी चाहिँ अहिले जाँदैछौँ।
काम चाहिँ केही छैन हाम्रो, अचानक है।
आँखामै अनि यसरी लिप लाइनर लगायो भने ओठ सेक्सी हुन्छ अरे, हो कि होइन भनिदेऊ त?
हो।
त्यही भएर आज लगाएँ।
नलाउँदा नि यतिकै सेक्सी थियो ओठ।
के हो? जोक गरेकै साथीहरू, हामीलाई त्यस्तो नसम्झिनु नि, हामी त कहिले लाउँदैनौँ।
नेचुरलै राम्रो छ त हाम्रो ओठ।
अन्त हामी चाहिँ दोकान पुग्यौँ।
अङ्कल, हाइलाइटर रातो उयो पिङ्क कलरको एउटा, अनि एउटा त्यही पहेँलो दिनु, पहेँलो दिनु।
हाइलाइटर कुन कलरको? मेरै सेम छ है यो फेरि।
कि हरेक लगाइदिउँ म एउटा।
हँ हुन्छ।
छापिन्छ है साह्रो, तर यो छापिन्छ नि होइन?
हँ हामीले चाहिँ खेमीले चाहिँ यो किनेर खाएको कस्तो हुँदैछ?
खाएर मैले भनेको सिधै दुइटा
म चाहिँ भाइलाई लगिदिन्छु।
अब आयो।
त्यो पहिला एउटा उयो हुन्थ्यो नि बिस्कुट, त्यो यसरी भित्रको क्रिम मात्र खाने बिस्कुट हो। बरु मलाई त यो मनपर्छ, यो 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 वा।
यस्तो 30 रुपियाँको हुन्छ नि। ठुलो छ कि त्यो दर दर चाहिँ भोलि पर्सि घोटा काटेर राख्नु।
घोटा काटिदिएको।
यो चाहिँ के हो खासै चाहिँ?
बाहिर बाहिर लगाएको होला।
ए होइन, यो चाहिँ चिज जस्तै रहेछ त्यहाँ। यो चाहिँ
मिठाई जस्तो।
तिमीले यो सबै तिम्रो फेभरेट हो, मेरो फेभरेट चाहिँ आइसक्रिम। साथीहरू, खेमु चाहिँ यहाँ रोज्दैछिन्। यो पनि मिठो हुन्छ खेमु, यो क्रिम हुन्छ। ए, तिमीलाई त क्रिम भन्ने।
छैन, त्यो त मैले सबै याद गरेको छु, तर आफूलाई चाहिँ आफ्नो मन जस्तो लाग्छ कि कहीँ कसैको एउटा
अलिकति मात्र नि। यति धेरै खायो साथीहरू। म चाहिँ
पिठो बाँध्न लाएर राखेँ तपाईँलाई त्यसो भनेपछि होइन, अब त्यहाँ हेर्न गएको छुइनँ फेरि म।
खेमु चाहिँ यहाँ सिन्तोला किन्दैछिन्।
यतिको चाहिँ हेर्नुपर्छ है मान्छे है।
के भयो? अरे।
जाउँ न, अब चाहिँ म केही किन्दिनँ है।
यसो भएर त खेमु चाहिँ बजार आएपछि के के र के के किन्छ अरे, अनि त्यही भएर ऊ चाहिँ आफै किनेर आफै पछुताउँदै। हामी चाहिँ अब छुट्ने बेला भयो। हाम्रो चाहिँ आज चाहिँ काम छिटो सकियो साथीहरू। खेमको सुन्तला खाना है म त न मन पर्दैन।
यो त खाँदौ न तिमी। खान्छौ? तिमी खाऊ, तिमी त खाँदैन भाइलाई दियो।
किन म त त्यो त भाइको हेर मलाई
सुन्तला देखाउन।
बुझ्यौ हो, त्यस्तै भनिन्छ नि भनेको ल बाई भन न।
त्यति।